नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी छायाङ्कन गर्दा गर्दै बीचैमा छायाङ्कन रोकेर हालसम्म निर्माण हुन नसकेको नेपाली कथानक चलचित्र कमिटमेन्ट 60 our फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। आजभन्दा एक डेढ वर्ष अगाडि नेपाली कथानक चलचित्र कमिटमेन्ट 60 our फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि यस फिल्ममा हामीले एक्सन स्टार निखिल उप्रेतीलाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ भने साथमा साउथको एकदमै चर्चित कलाकारहरूलाई पनि मुख्य भूमिकामा देख्न पाउने भएका थियौँ, जसको कारणले गर्दाखेरि पनि नेपाली कथानक चलचित्र कमिटमेन्ट 60 our फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको थियो। नेपाली कथानक चलचित्र कमिटमेन्ट 60 our फिल्मको बजेट एकदमै धेरै हाई रहेको थियो, जसको कारणले गर्दाखेरि पनि बजेटको कारणले गर्दाखेरि यो फिल्मको सुटिङ आधीमै रोकेको थियो। तर यतिखेर यो फिल्मको सुटिङ रोकेको पनि एक वर्ष बितिसकेको छ, तर हालसम्म यो फिल्मको सुटिङ सुरु हुन भने सकिरहेको छैन। अब यो फिल्म निर्माण हुन सक्ने सम्भावना एकदमै धेरै कम देखिरहेको छ, किनभने यो फिल्मको सुटिङ रोकेको पनि एक वर्ष बितिसकेको छ। यतिखेर एक्सन स्टार निखिल उप्रेती नेपाली कथानक चलचित्र आयो भैरव फिल्म निर्माण गर्न जुटिरहेका छन् भने यो वर्ष निखिलको ब्याक टु ब्याक आयो भैरव र धुम्फो फिल्म आउने भएको छ। पछिल्लो समय यी दुईटै फिल्म एकदमै धेरै चर्चामा भने रहिरहेको छ। तर पछिल्लो समय दर्शकबिनहरूले कमिटमेन्ट 60 our film आउँछ कि आउँदैन भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पनि यो फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। अब यो फिल्म आउन सक्ने सम्भावना एकदमै धेरै कम देखिरहेको छ। अब यो वर्ष निखिलको आयो भैरव फिल्म आउने भएको छ, जुन फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भने भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र सुटिङ गर्दा गर्दै रोकिएको नेपाली कथानक चलचित्र कमिटमेन्ट 60 our film हजुरहरूको विचारमा निर्माण हुनुपर्छ या पर्दैन, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी एक्सन स्टार निखिल उप्रेतीको यो वर्ष ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ, नेपाली कथानक चलचित्र आयो भैरव, त्यसैगरी धुम्फो। यी दुईटा फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी एक्सन स्टार निखिल उप्रेती हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। हस् त धन्यवाद।